नमस्कार, यो भिडियो हेर्नुहोला।
नक्कली सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स जारी गरेको आरोपमा 4 जना सरकारी कर्मचारी पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले विभिन्न स्थानबाट 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा यातायात व्यवस्था कार्यालय बुटवलका तत्कालीन कार्यालय प्रमुख रहेका स्याङ्जाका 45 वर्षीय उपसचिव केशव अर्याल, यातायात व्यवस्था कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत 37 वर्षीय पदमराज आचार्य, यातायात व्यवस्था कार्यालय बुटवलमा कार्यरत पाल्पाका 33 वर्षीय शाखा अधिकृत सुभाष पौडेल रहेका छन्। त्यस्तै यातायात व्यवस्था कार्यालय चितवनमा कार्यरत तनहुँका 30 वर्षीय सहायक कम्प्युटर अपरेटर राजेश लम्साल र यातायात व्यवस्था कार्यालय जनकपुर धनुषामा कार्यरत सिराहाका सहायक कम्प्युटर अपरेटर 47 वर्षीय दिलीप कुमार शाह रहेका छन्।
डुप्लिकेट लिएर आयो, डुप्लिकेट भन्यो, बोरामा हालिदियो। त्यो बोरा चाहिँ कहाँ छ यहाँ? यतिवटा चाहिँ, तर एकजना मान्छे पनि फेरि खोरको छैन फेरि।
तपाईँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कर्मचारी हो,
लाइसेन्स नवीकरण गर्ने अधिकारी हो म।
लाइसेन्स नवीकरण गर्ने अधिकारी हो, तपाईँ आफैले नक्कली लाइसेन्स बोकेर हिँड्नु भएको छ।
नक्कली लाइसेन्सको सूचीमा भएको लाइसेन्स बोकेर हिँडेको छु।
यस्तो भयो, यो रिन्यू गर्न पनि यो अफिसमा आउन डर लाग्ने भयो, आउनेको नआउने पो भयो त्यहाँ।
हो होइन, मेरो लाइसेन्स चाहिँ नक्कलीको लिस्टमा छ, मेरै लाइसेन्स छ। ल अब तपाईँले डिजीलाई के भन्नुहुन्छ? ल मेरो छ, ल यहाँ
भनेपछि यहाँ मन्त्रीज्यू चाहिँ बस्ने हेर्ने बाहेक अरू केही काम रहन्छ यहाँ चाहिँ।
के हो यो सिआइबी भन्ने अख्तियार भन्ने खालि डिस्टर्ब मात्रै लागिरहेछ। को सिआइबी हुने, को अख्तियार?
कर्मचारीलाई चाहिँ क्वेसन उठ्ने काम चाहिँ गर्नु भएन, नागरिकको चाहिँ भाडमा जाओस्।
जुन अहिले ओरिजिनल जसले ट्रायल दिएर पास भयो ऊ मान्छेले पनि यसको भिक्टिम हुनु पर्यो।
अख्तियारले के हो भने बन्द गराउनुको लागि पत्र लेख्नु मिल्छ अरे, खोल भनेर मिल्दैन भन्छ, के भने त्यो? त्यस्तो पनि अख्तियार हुन्छ नि। अख्तियार भनेको चाहिँ नेपालमा यस्तो डिस्टर्ब गर्न लागि ल्याएको रहेछ। 50-60 करोड 1 अर्बको टेन्डर खोल्ने हो अनि खाने। IT इन्जिनियरको घरमा कति समस्या आउँछ, सायद त्यसलाई त स्वास्नीले डिभोर्स गर्नु पनि सक्छ, यो त ठग रहेछ भनेर। किनभने उनीहरूले त ठगसँग बिहा गरेको होइन नि त। उहाँको श्रीमतीले त हेर्छ, यसले कुन दिन खसीको मासु ल्याएको थियो, बँदेल ल्याएको थियो, तलबले त खानु पुग्दैन थियो त। यो भाँडेको होइन।
लाइसेन्स रिन्यू हुँदैन भने त्यो पनि राखिदियो, भएको लाइसेन्स पनि राखिदियो।
हजुर,
लाइसेन्स निकालेको 20 वर्षपछि
मैले नक्कली भनेर उहाँको नवीकरण गर्न सकिनँ। अब मैले नवीकरण नक्कली भनेर नवीकरण नगरिदिएको विरुद्धमा उहाँले चाहिँ मभन्दा माथिल्लो निकायमा उहाँले निवेदन दिएर यसको चाहिँ निरूपण हुनुपर्छ।
यो सरले यो नक्कली जे भन्नु भएको छ नि, यो लाइसेन्स दिने प्रक्रिया नक्कली भएको हो कि यो लाइसेन्सको यो पेपर नै नक्कली हो?
हजुर, प्रक्रिया नक्कली।
लाइसेन्स चाहिँ सक्कली हो, यो विभागबाट जारी भएको लाइसेन्स।
लाइसेन्स विभागबाट जारी भएको कार्यालयले मजाले हाम्रै कार्यालयको अधिकृतले सही गरेर दिनुभएको यो स्मार्ट लाइसेन्स, तर यो स्मार्ट लाइसेन्स दिने प्रक्रिया चाहिँ नक्कली हो।
उहाँ यातायात व्यवस्था कार्यालय कास्की अर्थात् पोखराको चाहिँ कर्मचारी हुनुहुँदो रहेछ, अझ लाइसेन्स इस्यु गर्ने अधिकारी नै हुनुहुँदो रहेछ। उहाँले प्रक्रिया नपुगेको भएर उहाँ एकजना सेवाग्राहीको लाइसेन्स अथवा सवारी चालक अनुमति पत्र रिन्यू गर्न मान्नुभएको छैन। उहाँले त्यही भन्ने क्रममा मेरो आफ्नै पनि प्रक्रिया नपुगेको भएर मेरो पनि नक्कली छ, मेरो श्रीमतीको पनि नक्कली छ भन्नुभयो। नक्कली कसरी भयो? प्रक्रिया किन पुगेन? प्रक्रिया त उहाँले दुई तीनचोटि लाइसेन्स रिन्यू गरिसकेपछि अहिले आएर प्रक्रिया पुगेन भनेर रोक्नुभन्दा प्रक्रिया कसले पुऱ्याएन त, त्यसको बारेमा कुरा गर्नुपर्छ। त्योभन्दा अगाडि मैले उहाँको बारेमा अलिकति बोलेँ। उहाँको लाइसेन्स नक्कली, उहाँको श्रीमतीको लाइसेन्स नक्कली, उहाँ अरूलाई लाइसेन्स जारी गर्ने अधिकारी र अरू सेवाग्राहीको पनि लाइसेन्स नक्कली भनेर उहाँले रोक्नु भएको छ। के उहाँ सक्कली हो त? उहाँ सक्कली कर्मचारी हो? मैले यहाँ फेरि आरोप लगाउनु खोजेँ होइन, मैले अनुरोध गर्दैछु उहाँलाई, कृपया तपाईँले यति राम्रो काम गर्नुभयो, तब आफ्नै लाइसेन्स पनि नक्कली छ, श्रीमतीको नक्कली छ, सेवाग्राहीको नक्कली छ, प्रक्रिया पुगेन भनेर प्रक्रिया पुर्याउन अनुरोध गर्दै हुनुहुन्छ भने कृपया तपाईँ पनि प्रक्रिया पुऱ्याएर कार्यालय आउने गर्नुहोला। तपाईँले लगाउनु भएको पोसाक पनि नक्कले छ, नक्कली पनि छ र नक्कले पनि छ। तपाईँ यसो सोच्नुहोस् त, नेपाली सेना, कुनै पनि सेनाले तपाईँले जस्तै यसरी अन्धाधुन्द ड्रेस लगाएर युद्धमा गयो भने कस्तो होला? बाटोमा देख्ने ट्राफिक प्रहरीले तपाईँले जस्तै नक्कली ड्रेस लगाएर ट्राफिक नियन्त्रण गर्न थाल्यो भने कस्तो होला? सोच्नुहोस् एकचोटि। त्यही भएर नेपाल सरकारले जारी गरेको सही पोसाक नै लगाएर कार्यालय आउनुहोला, यो मेरो अनुरोध तपाईँलाई। टी सर्ट नेपाल सरकारले सेतो सर्ट, टी सर्ट भन्दैमा सेतो रङ भन्दा चाहिँ टी सर्ट लगाउन पाइँदैन, सेतो सर्ट नै लगाउनु होला। ट्राफिक प्रहरीले पनि त त्यस्तै टी सर्ट लगाएर हिँडे भइहाल्यो नि, ट्राफिक नियम पालना गर्न। किन त्यस्तो गर्मीमा पनि बाक्लो न बाक्लो लुगा लाएर बस्नुपर्छ? त्यही भएर मर्यादा राखिदिनु होला। तपाईँले सबै चिज नक्कली हो नक्कले हो भनेर पुरा उ गर्ने बेलामा तपाईँ यो पनि आफू पनि सही तरिकाले आइदिनु होला, यो मेरो अनुरोध। र अर्को, अब एकचोटि पोखरामा लाइसेन्स रिन्यू गर्न जाँदा म काठमाडौँबाट आएको, मेरो घर त पोखरा हो तर म अफिसको सिलसिलामा काठमाडौँमा छु भनेपछि त्यहाँ एउटा कर्मचारीले राम्रोसँग डिल गर्नुभएको थियो, भाइ नेपालको कर्णाली अञ्चल बाहेक 13वटा अञ्चल जुनसुकै अञ्चलमा गएर तपाईँले लाइसेन्स रिन्यू गर्न चाहे पनि रिन्यू गर्न मिल्छ, यहाँ काठमाडौँबाट पोखरासम्म आइराख्नु पर्दैन भनेको थियो। मैले लाइसेन्सको लागि चाहिँ लाइसेन्स थप क्याटेगोरी थप गर्न खोज्दाखेरि काठमाडौँबाटै गर्न खोजेँ पोखराको लाइसेन्स भने पनि भनेको दिएन, किनभने यहाँ चाहिँ डिजिटल भइसक्यो अरे, पोखरामा पेपर नै लाइसेन्स छ, त्यही भएर मिल्दैन भनेर दिनु भएन। र पोखरै गएँ म, फर्म भरेँ, त्यति बेला लिखित पनि गर्नुपर्ने थियो, फेरि दोहोऱ्याएर लिखित पनि दिएँ। लिखितको नतिजा यो हो, हेर्नुहोस्, लिखितको नतिजा पनि आयो। त्यसपछि लिखितपछि प्र्याक्टिकल हुँदो रहेछ, त्यो जुन चाहिँ ड्राइभिङ टेस्ट त्यो पनि गर्न गएँ। त्यो अघिल्लो 2 दिन भएको थियो, अघिल्लो दिन दिनभरि हेरेर बसेँ त्यहाँ, कस्तो हुन्छ, गाडीको अवस्था कस्तो छ, के छ, कसो छ, बाटोको पिचको अवस्था कस्तो छ, टर्निङ लिँदा के समस्या, सब बुझेँ र भोलिपल्ट दिएँ। भोलिपल्ट बिहानै गएर दिएको, तेस्रो नम्बरमा दिएको थिएँ, पास भएँ, लाइसेन्स लिएँ। लाइसेन्स 1 वर्ष परीक्षणकाल कि कति परीक्षणकाल, यसरी परीक्षणकाल भनेर आउँदो रहेछ, त्यो पनि भयो। परीक्षणकालपछि रिन्यू गर्न जानु पऱ्यो। त्योभन्दा अलिकति अगाडि यहाँ अलिकति थप्छु, त्यही दिन अघिल्लो दिन लाइसेन्स रिन्यू गर्न लाइसेन्सको ट्रायल दिन जाँदा 3-4 जना एउटै गाडीमा फेल भए। फेल हुनुको कारण साइड लाइट बालेन भन्ने, र ती 3-4 जनाले नै भन्छ मैले साइड लाइट बालेको हो भन्छ। त्यहाँ जाँच लिन बस्ने मान्छेले तपाईँले साइड लाइट बाल्नु नै भएन भनेर फेल गरेको छ। 3-4 जनाले दिइसकेपछि लगातार लाइसेन्स साइड लाइट बालेर नबाल्ने त्यो त हुन सक्दैन भनेर सबले विरोध गरेपछि चेक गर्दा त्यो गाडीको साइड लाइट नै बल्दैन रहेछ, जुन ट्रायल दिने गाडीको, गण्डकी पोखराको। आफूले भएको कुरा हो, आरोप लगाएको होइन, देखेकै हो कुरा हो। उहाँहरूले भन्यो अब तपाईँको साइड लाइट नबल्ने गाडीको समस्या रहेछ, हामीले पुरै तुरन्त फेरि दोहोऱ्याएर दिन पाउनुपर्छ ट्रायल भन्दा मिल्दैन अरे। यही हो प्रक्रिया नपुगेको। त्यहाँ कसरी प्रक्रिया पुगेन? गल्ती कसको भयो? गल्ती के त्यो प्रशिक्षार्थीको गल्ती हो? होइन, बिल्कुल होइन। उसले साइड लाइट बालेको, त्यो गाडीको बल्दैन त उसको दोष होइन नि। यातायात व्यवस्था विभागले व्यवस्था गरेको त्यो गाडी उचित व्यवस्थित तरिकाले राखेको नहुनाले चाहिँ उनीहरूले दुःख भोगेको, त्यो त दोहोऱ्याएर दिनुपर्ने थियो, त्यसमा पनि दिँदैन। हो, यस्तो गर्ने गल्ती चाहिँ यातायात कार्यालयले गर्छ, तर सेवाग्राहीलाई दोष दिन्छ, त्यो गर्नु हुँदैन। अब मैले रिन्यू गर्ने कुरा गरौँ। जहाँबाट पनि रिन्यू गर्न हुन्छ भनेर म काठमाडौँमै गएर रिन्यू गर्न गएको, परीक्षणकाल सकिएपछि मिल्दैन अरे, तपाईँको डेटा नै राखेको छैन अरे। अब त्यो डेटा राख्ने काम कसको? मेरो या यातायातको कार्यालय? यातायात कार्यालय पोखराको डेटा राखेको छैन, तपाईँ पोखरै जानुपर्छ, किनभने मसँग यहाँ कम्प्युटरमा कुनै डेटै देखिएन। डेटाहरू केही नदेखेपछि हामीले के गर्नै सक्दैनौँ, तपाईँ पोखरा गएर एकचोटि रिन्यू गर्नुहोस् होइन। पोखरा जाँदा पनि डेटा छैन अरे। अब डेटा थोरै मैले राख्ने हो, कागजपत्र सबै उहाँहरूले लिएर बस्नुभएको छ, कम्प्युटर उहाँहरूसँग छ, डेटा राख्ने मेसिन उहाँहरूसँग छ, यातायात व्यवस्था कार्यालयसँग। अब हामीसँग डेटा छैन, डेटा हामीले कहाँबाट दिने? तैपनि मैले यो प्रमाण राखेको छु, मसँग प्रमाण छ, म मगाउन सक्छु, मगाइदिन्छु। लिखित लिएको एडमिट कार्ड पनि छ, पास गरेको रिजल्टको फोटो पनि राखेको छु, सबै छ, म मगाउन सक्छु भनेपछि त्यहाँको मान्छेले के भने पहिला सुरुमा भने त हामीलाई हेर्नु पऱ्यो अरे, के हेर्ने उहाँलाई? अनि मैले यो सबै चिज छ भनेपछि उहाँले अर्को काउन्टरमा पठायो। त्यसरी रिसाउनु पर्दैन, तपाईँ कुनै कुनै यहाँ डेटा राखेको हुँदैन, डेटा नै राखेको हुँदैन रहेछ उनीहरूले, यसरी नै ठग्न खोज्ने मान्छेहरूलाई। अनि त्यसपछि बल्ल इन्ट्री गरेर, तर डबल इन्ट्री गरेर, एउटाले यता चाहिँ 0 0 राखेर अर्कोले फेरि इन्ट्री गर्दा डबल इन्ट्री, त्यो कम्प्युटर मैले छोएको होइन नि, यसरी डबल इन्ट्री भयो भनेर मेरो लाइसेन्स 5 वर्षसम्म दिएन। हेर्नुहोस्, त्यसपछि नदिएपछि काठमाडौँ यातायात कार्यालयमा पठायो। काठमाडौँ यातायात विभाग रहेछ यो ट्रली बस, पुरानो ट्रली बसको अफिसमा गयौँ। त्यहाँ तलबाट चाहिँ इन्ट्रीकोले उहाँले दिनुभएको प्रिन्ट हो यो, यसरी डबल इन्ट्री भयो, त्यही भएर तपाईँको लाइसेन्स नआएको, यो एउटा इन्ट्री काट्नुपर्छ। अब काट्ने मैले, तपाईँले भन्नु पऱ्यो। यति यातना दियो, 5-6 पटक भयो। अनि त्यसपछि पोखरामा फोन गरेँ, फोन उठ्दैन। अनि मैले गएर त्यहाँ भने कि तपाईँको पोखराको कुन चाहिँ हाकिमले काट्ने हो यो उसको नम्बर, मोबाइल नम्बर दिनुहोस्, म उसँग कुरा गर्छु कि तपाईँ कुरा गरिदिनुहोस् भनेपछि 9 नम्बर कोठामा जानुहोस् भन्यो। माथि गएपछि एउटा ठाउँको नाउँसँग मिल्ने थर भएको एउटा इन्जिनियर, जसमा इन्जिनियर प्रमुख केही हुनुपर्छ, उहाँ थैब थर गरेको एउटा महिला कर्मचारी हुनुहुन्थ्यो। उहाँलाई भने कि मलाई चाहिँ फोन नम्बर लाग्ने उठाउने फोन नम्बर दिनुहोस् कि तपाईँले कुरा गरिदिनुहोस्। मैले ल ठिक छ म कुरा गरिदिन्छु भनेर उहाँले फोन गरेर उहाँको डबल इन्ट्री भएको रहेछ, एउटा इन्ट्री हटाइदिनुहोस् भनेपछि तुरुन्तै हट्यो, त्यहाँ केही छैन, त्यति भनेपछि पुग्यो, हट्यो। अनि त्यसपछि लाइसेन्स बन्ने प्रक्रिया भयो। ल हेर्नुहोस्, प्रक्रिया कसले नपुऱ्याएको त? अब म सेवाग्राहीले नपुऱ्याएको कि त्यहाँको स्टाफले? के खोज्ने, किन दुःख दिने? हामीले सोच्नुपर्छ। सरकारी कर्मचारीले हामीले खाने रासन तिर्ने, कोठा भाडा, बच्चाको फी, ती सेवाग्राहीको पसिनाको कमाइबाट चाहिँ हामीले तिर्न पाउने, हामीले उपभोग गर्न पाइरहेछौँ। पसिना नुनिलो हुन्छ, धेरै पसिना भयो भने धेरै नुनिलो हुन्छ र धेरै नुनिलो तपाईँले डेली अफिस जानुभन्दा अगाडि खाने खानामा पऱ्यो भने नुन चर्को भयो भने खाना मिठो हुँदैन। भन्न खोजेको बुझ्नुभयो नि? हामीले सेवाग्राहीलाई धेरै दुःख दिन हुँदैन। गल्ती हामीबाट भएपछि हामीले सच्याउनुपर्छ, सेवाग्राहीलाई दुःख चाहिँ नदिउँ। मैले त्यो भन्न खोजेको, कसैलाई आरोप लगाएको छैन है। सुध्रिने मौका दिन्छु, हामी सुध्रिनुपर्छ, सेवाग्राहीलाई सजिलो बनाइदिनुपर्छ ताकि उहाँले अफिसमा धेरै बेर बिताएर आफ्नो एकदमै इनर्जेटिक काम गर्ने ऊर्जाशील कामलाई चाहिँ समयलाई चाहिँ खेर फालिदिन हुँदैन। त्यो खेर फाल्नु भनेको हामीलाई नै समस्या हो, तपाईँको तलब बढ्नलाई समस्या हुन्छ। उसले यहाँ अफिस आउनुभन्दा घरैमा उसको काम सक्दियो भने उसले त काम गर्न पाउँछ, काम गरेपछि उसले ट्याक्स तिर्छ, ट्याक्स तिरेपछि हामीलाई आउँछ, हामी पछि हाम्रो तलब बढ्छ। तपाईँले दुःख दिनुभयो 4-5 दिन चाहिँ तपाईँको अफिस तपाईँको लागि धाउनु पऱ्यो भने त ऊ त 4-5 दिनको कमाइ उसको घट्छ, तपाईँको कर घट्छ, तपाईँलाई नै समस्या हो, सबैलाई समस्या हो। त्यही भएर हामी सेवाग्राहीलाई दुःख नदिउँ, मैले भन्न खोजेको त्यो हो। त्यही भएर प्रक्रिया पुगेन भने प्रक्रिया कहाँ पुगेन, कसले पुर्याएन, ऊ व्यक्तिले पुर्याए नपुर्याएको भए ठिक छ, उसैलाई कारवाही गर्नुहोस्। तर लाइसेन्स 2-3 चोटि रिन्यू भइसकेछ भने प्रक्रिया नपुर्याउने कहाँ हो त, कहाँनिर ल्याक छ, त्यो सुधार्नुपर्छ हामीले। र हामी कार्यालय उपस्थित हुँदा कार्यालयको पोसाकमा नै उपस्थित हुने गरौँ, न कि नक्कले पोसाकमा। नक्कली पनि नबनाउँ, नक्कले पोसाकमा पनि उपस्थित नहौँ। सेवाग्राहीलाई सुविधा दिउँ, त्यो बापत तपाईँको खाना मिठो हुन्छ। आजको भिडियोबाट मैले कसैलाई आरोप लगाउन खोजे होइन, हामी सुध्रिनुपर्छ। प्रक्रिया पुगेन होला छुट्टै कुरा, पुर्याइदिनुपर्छ, रोक्न चाहिँ मिल्दैन, नरोक्नु होला। नमस्कार।
अब यो डुप्लिकेट भनेर चाहिँ अब एउटा चाहिँ, तर एकजना मान्छे पनि फेरि खोरमा छैन फेरि, कस्तो गजब लाग्यो मलाई।
अरू पनि छ।
डुप्लिकेट पनि भनेको छ, खोरमा पनि मान्छे छैन। अनि के को आधारमा ब्युरोले चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ त? अख्तियार र ब्युरोले भन्दाखेरि थाहा छैन। अब यो अख्तियार यो ब्युरो चाहिँ कस्तो डिस्टर्बेन्सको लागि बनाएको जस्तो लाग्यो मलाई। अब न त अख्तियारको काम त यो त एक घन्टामा हुने काम हो नि त। ल मलाई रिस उठेको कुरा चाहिँ के हो, यसै भएर यत्रो मान्छेलाई कसलाई सोधपुछ गरे त? ल कसलाई पनि सोधपुछ गरेको छैन भन्छ।
1 लाख लाइसेन्स त नक्कली जारी भयो भन्ने समाचार आयो। अर्को चाहिँ थप लाइसेन्सहरू पनि नक्कलीको रूपमा नक्कली लाइसेन्स जारी गर्नलाई तयारी अवस्थामा राखिएको रहेछ सफ्टवेयरमा भनेर उसले चाहिँ त्यो तयारी अवस्थामा राखेको रूपमा लिएर उसले अनुसूची 6 भनेर त्यो पुरै ब्लक गरिदियो। तिनले अब स्मार्ट लाइसेन्सको बनाउन भनेर व्यक्तिले लाइसेन्स लिएर हार्ड कपी लाइसेन्स लिएर उसले आएको छ, पेपरवाला फोटो टाँसेको। यहाँ आउँदाखेरि हामीले सर्च गर्छौँ, सर्च गरेर सिस्टममा हेर्दा अनुसूची 6 भनेर लेखिया छ। अब अनुसूची 6 भनेकोलाई रिन्यू नगर्नु भनेको छ। अब त्यो रिन्यू नगर्नु भनिसकेपछि अब हामीले उसलाई त फोटो खिच्न, बायोमेट्रिक गरिदिन, केही गर्न पनि मिल्दैन। यस्तो यस्तो समस्या आयो। यी लाइसेन्स चाहिँ ठिक छन्, तर विभागले अनुसूची 6 मा राखेको कारणले हामीले नवीकरण गर्न सकेनौँ, बायोमेट्रिक गर्न सकेनौँ भनेर हामीले समस्या समाधानको लागि लेखेर पठायौँ। अब अर्को भनेको जुन स्मार्ट लाइसेन्सवाला जुन 1 लाखभित्र परेको हाम्रो कार्यालयको चाहिँ अन्दाजी 16,000 लाइसेन्स छन् त्यस्ता शङ्कास्पद भनिएका। ती 16,000 लाइसेन्स मध्येका नवीकरण गर्न आउँदाखेरिलाई चाहिँ हामीले आफ्नै कर्मचारीले हामी आफै रिस्क के मोल्यौँ भन्दा मान्छेको ढड्डा छ होइन, उसले त्यो सिस्टममा केही गरिदिएको छैन, विभागले हामीलाई के मात्रै गरिदिएको छ भने हेर्नु मात्रै भनेको भएर त्यो लिस्ट दिएको भएर त्यो लिस्टकोलाई हामीले के गर्यौँ भने फेरि नवीकरण गर्न मिल्ने हकमा ढड्डा रुजु गरी नवीकरण गर्नुहुन भनेर पत्र आएको छ मन्त्रालयबाट। र हामीले पनि यहाँ स्टाफ मिटिङ बसेर यदि कोही मान्छे शङ्कास्पद लिस्टमा परेर छानबिन प्रक्रियामा गएको तर तिनीहरू चाहिँ यदि नवीकरण डड्डा प्लस सुरु डड्डा हेर्नुपर्ने तथ्याङ्कहरू, हेर्नुपर्ने विवरणहरू चुस्त दुस्त छ भने त्यसलाई फोटोकपी गरेर छुट्टै लगबुक बनाएर अनि तिनीहरूलाई चाहिँ हामीले नवीकरण गरिदिएका छौँ।
लाइसेन्स लिएर आयो, डुप्लिकेट भन्यो, बोरामा हालिदियो, त्यो बोरा चाहिँ कहाँ छ यहाँ?
नेपाल सरकारले जारी गरेको होलोग्राम नम्बर लिएर आएको चाहिँ लाइसेन्सधारी मान्छेलाई हामी चाहिँ लाइसेन्स तिम्रो खारेज भयो भनेर पठाउने स्थिति छ अहिले। यो विभागले चाहिँ यो फर्दर इन्भेस्टिगेसनै नगरिकन चाहिँ यो किसिमको चाहिँ हामीलाई निर्देशन त्यो गरेको छ। र हामीले भने सर, यातायात व्यवस्था विभागले जुन विधि सम्मत, कानुन सम्मत ट्रायल दिएर, लिखित परीक्षा दिएर सबै कुरा नेपाल सरकारले जारी गरेको होलोग्राम नम्बर लिएर आएको चाहिँ लाइसेन्सधारी मान्छेलाई हामी चाहिँ लाइसेन्स तिम्रो खारेज भयो भनेर पठाउने स्थिति छ अहिले। यो विभागले चाहिँ यो फर्दर इन्भेस्टिगेसनै नगरिकन चाहिँ यो किसिमको चाहिँ हामीलाई निर्देशन त्यो गरेको छ। र हामीले भने सर, यातायात व्यवस्था विभागले जुन विधि सम्मत, कानुन सम्मत ट्रायल दिएर, लिखित परीक्षा दिएर सबै कुरा नेपाल सरकारले जारी गरेको होलोग्राम नम्बर लिएर आएको चाहिँ लाइसेन्सधारी।
कर्मचारी भनेको यस्तो हुनुपर्छ होइन, जुन कुरा गलतलाई गलत, सहीलाई सही भन्ने खालको हुनुपर्छ होइन। एउटा लाइसेन्स 4 चोटि रिन्यू भइसकेको रहेछ, तर उहाँले प्रक्रियागत रूपमा त्यो लाइसेन्स चाहिँ डुप्लिकेट निकालेको रहेछ भनेर उहाँले पत्ता लगाइसके पछाडि उहाँले रिन्यू गर्नु भएन, कहाँ जान्छौ जाऊ भनेर उहाँले पठाइदिइसके पछाडि यो खल्लीबैली अहिले चलिरहेको छ। यो भनेको चाहिँ I salute हिम होइन। यस्तो खाले कर्मचारीहरू चाहिँ चाहिन्छ नेपालमा। तपाईँको 10,000, 5,000, 2,000, 1,000 रुपियाँमा बिक्री हुने कर्मचारीहरू त तपाईँको बाटो बाटोमा छ्यापछ्याप्ती भेटिन्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनाइदियो है त। Thank you so much. Thank.